म केही आशीर्वाद दिँदैन, उनीहरूको छोरी होलान्, मलाई हातपात गर्ने त ती सामान्य म जस्ता चेली अनम्यारिड आउँदैनन्, मलाई हातपात गर्न आउने 2-4 बच्चाको आमा होलान्। म के भन्छु भने तिमीहरूको छोरी छ भनेपछि तिमीहरूको छोरी भोलि तिमीहरूकै घरबाट बलात्कारी भएर यो ठाउँमा आउनु परोस्, हे भगवान भन्छु म।
भनेपछि हातपात चाहिँ तपाईँलाई कुनै पनि पार्टीको झन्डा सहितको फोटो राख्यो भन्ने विषयमै भयो होइन त?
त्यो अब उनीहरूले के को लागि गरे थाहा भएन, तर उनीहरूले बुझ्नुपर्छ, म जस्तै कलाकार हो, जस्तै मैले भोलि गलत गरेँ भने मैले मायक समयको फोटो होला मेरो, किन राखिस् भनेर भन्न मिल्छ कसैलाई? त्यो भन्न मिल्छ? त्यो कसैले भन्न मिल्दैन।
भनेपछि त्यो फोटो नियोजित रूपमा राखिएको होइन, त्यो तपाईँले भेट्नुभयो होइन, उहाँको जुन पार्टीमा त्यही राखिएको होइन, होइन?
होइन, भेट्नु त्यो फोटो भेटेको कुरा होइन, फोटो भेटेको कुरा होइन, मैले त्यो फोटो राख्न पाउँछु, त्यो फोटो राख्न पाउँछु।
उहाँहरूले आपत्ति चाहिँ के जनाउनु? त्यही त तपाईँले कुनै पनि पार्टीप्रति नियोजित रूपमा राखेको त होइन नि।
मैले कसै कोही पार्टीको अर्को व्यक्तिको फोटो लिएर राखेको छु, अर्को व्यक्तिको फोटो लिएर राखेको छु, त्यहाँ अर्को पार्टीको त्यहाँ लोगो लिएर राखेको छु।
छैन।
ऊ किनकि बलात्कारी ऊ हो, ऊ पार्टीको मान्छे हो होइन भनेपछि म 1 वर्षदेखि रोडमा छु, मैले पार्टीलाई कुरा राखेको छु, मैले उसको कर्णाली प्रदेशको इन्चार्जलाई कुरा राखेको छु 1 वर्ष पहिलादेखि यस्तो गर्यो भनेर। अहिले पार्टीको फोटो राख्यो भनेर मलाई उ गर्ने,
भनेपछि उहाँहरूले
कसले लैजान आउँछ जेलमा हाल भन्नु न पार्टीको मान्छे आएर। एउटा बलात्कारीले त मलाई यहाँ रोडसम्म पुगायो भनेपछि
भनेपछि तपाईँलाई पार्टीगत रूपमा चाहिँ रिस गर्यो होइन त? पार्टीको झन्डा देख्यो भनेर।
होइन, रिस पनि छैन, मलाई रिस छैन। मैले यो फोटो मैले न्याय खोजेको छु, यो मैले कुनै पार्टीलाई रिस गरेको छैन।
तपाईँले त न्याय मात्रै खोजिरहनु भएको छ। अहिले भर्खर मात्रै यहाँ भनौँ न, अब अहिलेको वर्तमान सरकारको अथवा तत्कालीन प्रधानमन्त्रीको विरोधको स्वरूप चाहिँ यहाँ जुन आन्दोलन भइरहेको थियो त्यस क्रममा तपाईँ अनसन बसिरहनु भएको थियो होइन, तपाईँमाथि चाहिँ हातपात भएको देखियो होइन, के हो खास यथार्थ कुरा के हो?
हजुर। म लामो समयदेखि पुलिस प्रशासनसँग कुरा राख्दा पनि नसमातेको कारणले एउटा बलात्कारीलाई म यहाँ बसेको आज 8 दिन भयो। म उसलाई यहाँ बसेको 7 दिनको दिन समातिसकेको छ र अहिले ऊ ललितपुर 7बाट हिरासतमा छ।
हिजो भर्खर मात्रै समातेको।
हजुर, हिजोबाट ऊ हिरासतमा छ। म चाहिँ यहीँ छु माइती घरमा। म अघिल्लो आइतबारदेखि अनसन बसेको थिएँ, आज चाहिँ ललितपुरको सिडिओ साहब आएर अनसन तोडिसकेको छ।
ए आजबाट चाहिँ तपाईँको अनसन सकिएको हो?
हजुर।
आज चाहिँ जस्तै हिजो नै हामीले देखेका थियौँ समाचारमा होइन, उहाँ चाहिँ पक्राउ परिसक्नु भएको थियो भनेर, तर तपाईँ पनि आज पनि आउनु भएको छ, खास के थियो कारण?
ए म त यहीँ छु,
यहीँ हुनुहुन्छ।
यहीँ छु। हिजो चाहिँ अनसन तोड्ने भनेको भएन, आज चाहिँ सिडिओ साहब आउनुभएको थियो ललितपुरको र अनि अनसन चाहिँ तोडिसकेको छ। अनि अर्को कुरा यहाँ के भयो भनेपछि अब अहिले बलात्कारीहरू सबै एउटा अपराधको घेराबाट उम्किन खोजेका थिए तर उम्किन पाएनन्। अब अहिले सबै पक्राउ परिसकेपछि उनीहरूको चेला चेलीहरू घरमा बस्न सकेनन्। घरमा बस्न नसकेपछि सडकमा आएर चाहिने ठाउँमा आवाज उठाउने हो। म एउटा पीडित हो, मैले एउटा ममाथि भएको अन्याय गर्नेको एउटा जुनसुकै फोटो पनि राख्न पाउँछु, जे पनि राख्न पाउँछु, किनकि ऊ पार्टीको मान्छे हो, कसैले नराख भन्न मिल्दैन यहाँ।
भनेपछि तपाईँलाई पार्टीको फोटो राख्यो भनेर हो?
कुनै प्रशासनको मान्छे आएर, कुनै एउटा पार्टीको मान्छे आएर, कुनै एउटा दलको मान्छे आएर ममाथि आक्रमण गर्ने अधिकार कसैको छैन यहाँ। म भनेको म जस्ता चेली यहाँ 11 जना मरेका छन् कि यहीँ देख्नु भएको नि तपाईँले माइती घरमा, तर म एउटा जीवित छु। मैले एउटा मेरो न्यायको लागि आवाज उठाएको छु। म पनि त्यसै गरी मरेको भए आज कसले बोलिदिन्थ्यो मेरो लागि? बोलिदिन्थ्यो होला, किन गरेको मलाई थाहा भएन।
तपाईँमाथि हातपात चाहिँ किन गरेको खास?
मेरो चाहिँ पोस्टर त यो ब्यानर चाहिँ तान्नुभयो, किन तानेको भनेर मैले त्यो मान्छेलाई लात्तीले हिर्काएँ। फेरि एउटा आइमाई आएर म माथि भिडियो देख्नु भएको तपाईँहरूले, भिडियो आइसक्यो बाहिर, त्यो आइमाईलाई पुलिस प्रशासनले कारबाही गर्छ कि के गर्छ? म हात लगाएको होइन, म त बलात्कारीलाई बलात्कारी नै भन्छु, किनकि म माथि अन्याय भएको, म जस्तै हजारौँ चेलीलाई भएको छ, तर मैले भन्न नपाउने? भन्छु नै म।
उहाँले चाहिँ के भन्नुभयो तपाईँलाई हात हाल्न आउने जो महिला हुनुहुन्छ उहाँले?
के भन्नुभयो मैले सुनेन, किनकि मैले सुनेन, किनकि म त एउटा 8-9 दिनदेखि खाना नखाएर यहाँ बस्दाखेरि मान्छे एकछिन भोक लाग्दा कस्तो हुन्छ भन्नु न, तपाईँ सोध्नु न।
तपाईँले सिधै हात हाल्नुभयो?
म 8 दिनसम्म खाना नखाँदा कसरी बाँचेको होला? म यसरी उठिकन हिँड्ने शक्ति पनि छैन के। अझ म उसलाई हात हाल्न चाहिँ म ऊ आइसकेपछि मैले उसलाई हात हाल्न चाहिँ गएको, मलाई हात हाल्न खोज्दाखेरि म त्यतिसम्म छु भनेपछि यहाँ कसैले मलाई औँला उठाउने काम भयो भनेपछि त्यसको जिम्मा पुलिस प्रशासनले र सरकारले लिनुपर्छ।
तर सरकारले त अहिले जुन तपाईँले आरोप लाउनु भएको छ उहाँलाई त पक्राउ गर्ने सक्नु भएको छ भनेपछि अहिलेको सरकारले अलिकति भरोसा गर्ने बाटो त रह्यो होला नि।
हजुर, अहिले अब मैले चाहिँ मेरो पक्राउ पुर्जी चाहिँ चुनाव पहिल्यै आइसकेको थियो, उसलाई चाहिँ नसमातेको कारणले अब अहिले ट्याक्कै नयाँ सरकार आएको 24 घन्टा नबित्दै ऊ कानुनको कटघेरामा उभिसकेको छ, एउटा नयाँ सरकारकै कारणले भन्छु मैले।
भने सुदन गुरुङ गृहमन्त्रीमाथि विश्वास छ तपाईँलाई?
हजुर छ। म भोलि सुदन गुरुङको ठाउँमा पनि जान्छु। म यहीँ रोडबाट उठेर मैले भने जस्ता माग पुरा भएनन्, उसलाई मैले भने जस्तो कानुनको कटघेरामा उभाएन भनेपछि म जुनसुकै ठाउँमा गएर पनि मर्न तयार छु। त्यसको जिम्मा चाहिँ पुलिस प्रशासनले र सरकारले लिनुपर्छ।
अहिले जुन तपाईँमाथि दुर्व्यवहार भयो होइन, त्यतिखेर प्रशासन पनि आउनु भएको थियो?
आज चाहिँ पुलिस प्रशासन पनि यहीँ थियो, सिडिओ आउनुभयो।
यहीँ हुनुहुन्थ्यो?
सिडिओ त मेरो अनसन तोड्नलाई आउनुभएको थियो।
ए, अनसन तोड्नलाई आउनु भएको थियो। त्यति नै खेर चाहिँ यो तपाईँमाथि हातपात भयो होइन?
हजुर, त्योभन्दा पहिल्यै हातपात भइसकेको थियो।
ए, भनेपछि हातपात चाहिँ तपाईँलाई कुनै पनि पार्टीको झन्डा सहितको फोटो राख्यो भन्ने विषयमै भयो होइन त?
त्यो अब उनीहरूले के को लागि गरे थाहा भएन, तर उनीहरूले बुझ्नुपर्छ, म जस्तै कलाकार हो, जस्तै मैले भोलि गलत गरेँ भने मैले मायक समयको फोटो होला मेरो, किन राखिस् भनेर भन्न मिल्छ कसैलाई? त्यो भन्न मिल्छ? त्यो कसैले भन्न मिल्दैन।
भनेपछि त्यो फोटो नियोजित रूपमा राखिएको होइन, त्यो तपाईँले भेट्नुभयो होइन, उहाँको जुन पार्टीमा त्यही राखिएको होइन, उहाँहरूले आपत्ति चाहिँ के जनाउनु?
होइन, भेट्नु त्यो फोटो भेटेको कुरा होइन, फोटो भेटेको कुरा होइन। मैले त्यो फोटो राख्न पाउँछु, त्यो फोटो राख्न पाउँछु
त्यही त तपाईँले कुनै पनि पार्टीप्रति नियोजित रूपमा राखेको त होइन नि।
मैले कसै कोही पार्टीको अर्को व्यक्तिको फोटो लिएर राखेको छु, अर्को व्यक्तिको फोटो लिएर राखेको छु, त्यहाँ अर्को पार्टीको त्यहाँ लोगो लिएर राखेको छु।
छैन।
ऊ किनकि बलात्कारी ऊ हो, ऊ पार्टीको मान्छे हो होइन भनेपछि म एक वर्षदेखि रोडमा छु। मैले पार्टीलाई कुरा राखेको छु, मैले उसको कर्णाली प्रदेशको इन्चार्जलाई कुरा राखेको छु एक वर्ष पहिलादेखि यस्तो गर्यो भनेर। अहिले पार्टीको फोटो राख्यो भनेर मलाई उ गर्ने,
भनेपछि उहाँहरूले
कसले लैजान आउँछ जेलमा हाल भन्नु न पार्टीको मान्छे आएर। एउटा बलात्कारीले त मलाई यहाँ रोडसम्म पुगायो भनेपछि
भनेपछि तपाईँलाई पार्टीगत रूपमा चाहिँ रिस गर्यो होइन त, पार्टीको झन्डा देख्यो भनेर।
होइन, रिस पनि छैन, मलाई रिस छैन। मैले यो फोटो मैले न्याय खोजेको छु, यो मैले कुनै पार्टीलाई रिस गरेको छैन, मैले एमाले पार्टी भनेर रिस गरेको छैन।
तपाईँले त न्याय मात्रै खोजिरहनु भएको छ।
मैले आजसम्म बोलेको देख्नुभयो? बोलेको देख्नुभयो? मैले बोलेको थिएन, किनकि आज म माथि औँला उठाएको हिसाबले मैले पार्टीलाई औँला उठाएर बोलेको छु, त्यो बोल्न पाउँछु मैले, किनकि म माथि औँला उठाउनेलाई मैले कसैलाई छोड्दैन। म 14 वर्षको टुहुरो बच्चा हुँ, मैले बाबुआमा गुमाएका हुँ, अहिलेसम्म मैले कसैको एक गिलास पानी खाएको थिएन, आज सडकमा आएको छु मेरो जिन्दगी दाउमा राखेर।
अब के भन्न चाहनुहुन्छ जो तपाईँमाथि हातपात गर्नुभयो होइन उहाँलाई?
उनीहरूलाई म केही आशीर्वाद दिँदैन, उनीहरूको छोरी होलान्, मलाई हातपात गर्ने त ती सामान्य म जस्ता चेली अनम्यारिड आउँदैनन्, मलाई हातपात गर्न आउने 2-4 बच्चाको आमा होलान्। म के भन्छु भने तिमीहरूको छोरी छ भनेपछि तिमीहरूको छोरी भोलि तिमीहरूकै घरबाट बलात्कारी भएर यो ठाउँमा आउनु परोस्, हे भगवान भन्छु म, यसरी आशीर्वाद दिन्छु उनीहरूलाई, अरू मैले केही भन्दैन।
यो मिडिया मार्फत तत्कालीन अहिलेको गृहमन्त्री सुदन गुरुङलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म के भन्छु भनेपछि म एक हप्तादेखि अघिल्लो आइतबारदेखि यहाँ अनसन बसिरहेको छु। अहिले तपाईँहरूको कारणले उसलाई समातेर हिरासतमा राखिसकेको छ। म अब तपाईँहरू भएको ठाउँसम्म आउँछु, म मेरा माग राख्छु, ती मेरा माग पुरा गरिदिनुलाई अदालतसम्म पहल गरिदिनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
हुन्छ, हातपात चाहिँ तपाईँलाई कुनै पनि पार्टीको झन्डा सहितको फोटो राख्यो भन्ने विषयमै भयो होइन त?
त्यो अब उनीहरूले के को लागि गरे थाहा भएन, तर उनीहरूले बुझ्नुपर्छ, उनीहरूले बुझ्नुपर्छ। म जस्तै कलाकार हो, जस्तै मैले भोलि गलत गरेँ भने मैले मायक समयको फोटो होला मेरो, किन राखिस् भनेर भन्न मिल्छ कसैलाई? त्यो भन्न मिल्छ? त्यो कसैले भन्न मिल्दैन।
भनेपछि त्यो फोटो नियोजित रूपमा राखिएको होइन, त्यो तपाईँले भेट्नुभयो होइन, उहाँको जुन पार्टीमा त्यही राखिएको होइन, होइन?
होइन, भेट्नु त्यो फोटो भेटेको कुरा होइन, फोटो भेटेको कुरा होइन।
उहाँहरूले आपत्ति चाहिँ के जनाउनु?
मैले त्यो फोटो राख्न पाउँछु, त्यो फोटो राख्न पाउँछु।
त्यही तपाईँले कुनै पनि पार्टीप्रति नियोजित रूपमा राखेको त होइन नि।
मैले कसै कोही पार्टीको अर्को व्यक्तिको फोटो लिएर राखेको छु, अर्को व्यक्तिको फोटो लिएर राखेको छु, त्यहाँ अर्को पार्टीको त्यहाँ लोगो लिएर राखेको छु।
छैन।
ऊ किनकि बलात्कारी ऊ हो, ऊ पार्टीको मान्छे हो। होइन भनेपछि म एक वर्षदेखि रोडमा छु, मैले पार्टीलाई कुरा राखेको छु, मैले उसको कर्णाली प्रदेशको इन्चार्जलाई कुरा राखेको छु एक वर्ष पहिलादेखि यस्तो गर्यो भनेर। अहिले पार्टीको फोटो राख्यो भनेर मलाई उ गर्ने,
भनेपछि उहाँहरूले
कसले लैजान आउँछ जेलमा हाल भन्नु न पार्टीको मान्छे आएर। एउटा बलात्कारीले त मलाई यहाँ रोडसम्म पुगायो भनेपछि
भनेपछि तपाईँलाई पार्टीगत रूपमा चाहिँ रिस गर्यो होइन त? पार्टीको झन्डा देख्यो भनेर
होइन, रिस पनि छैन, मलाई रिस छैन। मैले यो फोटो मैले न्याय खोजेको छु, यो मैले कुनै पार्टीलाई रिस गरेको छैन, मैले एमाले पार्टी भनेर रिस गरेको छैन।
तपाईँले त न्याय मात्रै खोजिरहनु भएको छ।
मैले आजसम्म बोलेको देख्नुभयो? बोलेको देख्नुभयो? मैले बोलेको थिएन, किनकि आज म माथि औँला उठाएको हिसाबले मैले पार्टीलाई औँला उठाएर बोलेको छु, त्यो बोल्न पाउँछु मैले, किनकि म माथि औँला उठाउनेलाई मैले कसैलाई छोड्दैन। म 14 वर्षको टुहुरो बच्चा हुँ, मैले बाबुआमा गुमाएका हुँ, अहिलेसम्म मैले कसैको एक गिलास पानी खाएको थिएन। आज सडकमा आएको छु मेरो जिन्दगी दाउमा राखेर।
अब के भन्न चाहनुहुन्छ जो तपाईँमाथि हातपात गर्नुभयो होइन उहाँलाई?
उनीहरूलाई म केही आशीर्वाद दिँदैन, उनीहरूको छोरी होलान्, मलाई हातपात गर्ने त ती सामान्य म जस्ता चेली अनमेरिड आउँदैनन्, मलाई हातपात गर्न आउने 2-4 बच्चाको आमा होलान्। म के भन्छु भने तिमीहरूको छोरी छ भनेपछि तिमीहरूको छोरी भोलि तिमीहरूकै घरबाट बलात्कारी भएर यो ठाउँमा आउनु परोस् हे भगवान भन्छु म, यसरी आशीर्वाद दिन्छु उनीहरूलाई, अरू मैले केही भन्दैन।
यो मिडिया मार्फत तत्कालीन अहिलेको गृहमन्त्री सुदन गुरुङलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म के भन्छु भनेपछि म एक हप्तादेखि अघिल्लो आइतबारदेखि यहाँ अनसन बसिरहेको छु। अहिले तपाईँहरूको कारणले उसलाई समातेर हिरासतमा राखिसकेको छ। म अब तपाईँहरू भएको ठाउँसम्म आउँछु, म मेरा माग राख्छु, ती मेरा माग पुरा गरिदिनुलाई अदालतसम्म पहल गरिदिनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।